मैले तपाईँलाई अघि पनि अलिकति सेयर गरेँ होइन, म चाहिँ एउटा यात्रामा जाँदैछु, युवा संवाद यात्रा भनेर, किनभने मैले मेरो देश पनि बुझेको छैन। म 77 जिल्ला जानेमा छु, तयारीमा छु। कार्तिक 24-25 गतेबाट म निस्किन्छु। मैले कहाँबाट सुरु गर्दैछु भन्दाखेरि सुदूरपश्चिम लिपुलेक, कालापानी, लिम्पियाधुराको बोर्डरबाट। मैले धेरै सुने यो क्षेत्रको नाममा, अनि रिसर्च गरेँ। अब म त जानु पर्यो, चुचे नक्सामा आइसक्यो नि त हाम्रो त, हरेक सरकारी कार्यालयमा चुचे नक्सामा किताबमा छ, तर व्यवहारमा के रहेछ भनेर भन्दाखेरि हामी जान पाउँदैनौँ भनेर भन्नुभयो। अनि हाम्रै क्षेत्रका हामीले नै हाम्रै भूमि नै केही पालिकाहरूमा चाहिँ जाँदाखेरि नेपालबाट जान नपाइने रहेछ, भारत भएर भारतसँग यो पास बनाएर स्वीकृत गराएर म जानुपर्ने। म आफ्नो भूमिमा जानको लागि आफ्नै त्यो लिपुलेक लिम्पियाधुराको मैले कुरा गरिनँ, जो त्यसमा त अब त्यो सम्भवै देखिएन होइन, तर जहाँ मेरै क्षेत्र छ म जान नपाउने रहेछ। किन भन्दाखेरि बाटो छैन अरे। अब यो राष्ट्रियताको नाममा यो चुचे नक्सा कसरी बेचियो त नेपालीलाई? अनि मैले त्यहाँका केही साथीहरूसँग कुरा गरेँ, म कहाँसम्म चाहिँ जान पुग्छु भन्दाखेरि बोर्डरसम्म सम्भव होला कालापानीको, त्यहाँभन्दा उता तपाईँले जान पाउनुहुन्न, लिम्पियाधुरा अब लिपुलेक त कुरै भएन भनेर भन्नुभयो। भनेपछि कस्तो विडम्बना हेर्नुहोस् त, त्यो राष्ट्रियता त्यो चुचे नक्सा बेचेर यहाँ भोट लिइयो, तर त्यहाँको मान्छे के भन्छ, तपाईँहरू त्यो विषयमा त्यहाँ नबोलिदिनुहोस्, किनभने हामीलाई यहाँ समस्या पर्छ, सकस पर्छ। मैले यो धेरै ठाउँमा भन्ने गरेको छु उहाँको कुरालाई होइन। उहाँले के भन्नुभयो भने नुन लिन पनि म त्यहाँ जानुपर्छ। अहिले मैले साथीहरूसँग कुरा गर्छु नि त्यहाँ दार्चुलाको, म यसरी जाँदाखेरि उहाँले के भन्नुभयो भने हेर्नु है एकदमै संवेदनशील हुनुपर्छ, किनभने हाम्रो त नुन चिनी सबै त्यहीँबाट हो। जुन दिन मेरो देशले मलाई आत्मनिर्भर बनाइदिन्छ म त्यहाँ जानु पर्दैन, म आफै आफ्नो बाटो, मैले कसैसँग चाहिँ पास नबनाइकन चाहिँ लङ टर्म पास बनाउनु पर्ने रे त्यहीँको बासिन्दालाई पनि, हामी सर्ट टर्म पासमा जानुपर्ने रे आफ्नै भूमिमा, त्यो उताको विवादित भूमि भनिनँ मैले, आफ्नै यहाँ अहिले हामीले जहाँ निर्वाचन गरिरहेको छौँ केही पालिकाहरू छन्, ब्यास गाउँपालिका कता कता छन्, त्यहाँ जानलाई पनि हाम्रोतिरबाट बाटै खुलेको छैन। 3-4 दिन पनि त्यो पनि एकदमै त्यो ज्यान जोखिम हुने भएको भएर भारतबाट जानु हुँदो रहेछ। अनि यो कुरा बुझ्नु पर्यो, यो हेर्नु पर्यो, कति भाषण गर्ने होइन। कर्णालीको विषयमा मैले कसरी बोल्ने, म गएकै छैन, केही ठाउँ गएँ होला, तर अहिले म चाहिँ यो देश दर्शनमा किन निस्किन आँटेको भने म आम जनतासँग संवाद गरेर के छ देशको अवस्था, के गर्न सकिन्छ, के सुधार हुन सक्छ भनेर म सरकारलाई पनि सहयोग गर्छु, यो प्रतिवेदन दिन्छु उहाँहरूलाई पनि होइन। तर यो विडम्बना छ क्या यो मुलुकको, नेताहरूको देखाउने दाँत र चपाउने दाँत एकदमै अलग छ। र राजनीतिमा हामी जस्तो महिलाको लागि त अझ अझ कठिन छ। हेर्नुहोस्, नेपालमा अहिलेको हाम्रो प्रतिनिधि सभामा समानुपातिक प्रणाली नहुने हो भने जम्मा 9 जना महिला निर्वाचित, प्रत्यक्ष निर्वाचित हुनुहुन्छ। हामी कहाँ छौँ? अस्तिको क्याबिनेटमा देखिहाल्नु भयो नि तपाईँले, दलितबाट कोही पर्नुभयो त मन्त्री पर्नु भएन नि त। तर खोइ त आन्दोलन भयो त, खोइ भयो आन्दोलन, खोइ त? यो हो नि त हक माग्ने भनेको, लडाइँ गर्ने भनेको त यस्तो विषयको लागि भयो त। के भयो त, के प्राप्ति गरे त? यत्रो गणतन्त्रमा आएर उहाँहरूको योगदान कम छ, अल्पसङ्ख्यक सीमान्तकृतहरूको यो चाहिँ आदिवासीहरूको कम छ योगदान, तर खोइ त उहाँहरूलाई चाहिँ देशको मन्त्री परिषदमा नअटाउँदाखेरि चुइक्क बोल्ने मान्छेहरू भेटिएन, सडकमा भेटिएन। ए यसो प्रति के अरे ज्ञापन पत्र बुझाएर हुन्छ, लड्न पऱ्यो, यो हो लड्ने भनेको होइन। तर यस्तो किसिमको अझ महिलाहरू हेर्नुहोस् त, पार्टीमा महिलाहरूको अवस्था के छ? 6743 वडा अध्यक्ष, 69 जना मात्रै महिला। यही हो सिस्टम, यही हो हामीले भनेको अग्रगमन। तपाईँको महिलाको लागि उपमेयर, एटलिस्ट मेयर उपमेयरमा एटलिस्ट एउटा चाहिँ महिलाको लागि हुनुपर्ने भनियो, उपमेयरमा प्रायः दिन्थे। अब तपाईँको चाहिँ यो गठबन्धन भयो भने त्यो पनि नपर्ने। अनि खोइ त लडेको मैले मेरो लुगा यहाँ चाहिँ कस्तो भयो भने स्वतन्त्रता हक अधिकारको लडाइँ चाहिँ कहाँ भयो भने मैले चाहेको जस्तो लुगा लाउन पाउनुपर्छ, त्यतिमा सीमित भयो क्या। है मैले यो अब त्यो मैले यो बियर खाएँ नि, पुरुषहरूले मात्रै खाने, हामीले बियर खान नपाउने, यस्तो कुरामा चाहिँ हामी लडिराखेको छौँ। तर जहाँ आवश्यकता छ, जहाँ निड छ, जहाँ हाम्रो प्रतिनिधित्व हुनुपर्ने हो, देशको निर्णय गर्ने कुन चाहिँ बैठकमा तपाईँले महिला देख्नु भएको छ आजसम्म? ल मैले त यो त सबैलाई च्यालेन्जै गर्छु। यो 16 वर्षमा देशको निर्णय लिने, देशका महत्त्वपूर्ण विषयमा निर्णय लिने ठाउँमा बैठकमा कहिले महिला देख्नुभयो? यो त महिला नेतृत्वहरूले पनि हामीले पनि आत्मालोचना गर्नुपर्ने कुरा हो कि हामी त उदाउँदो हो, तर लडाइँ लडेका महिलाहरू पनि त्यहाँ हुनुहुन्छ नि त। किन बोल्न सक्नुहुन्न भन्दाखेरि पार्टीको व्हिप लाग्छ, भित्तामा पुर्याइदिने चलन हुन्छ नि त यहाँ त। फेरि जसरी भीम रावलले होइन, यस्ता विभिन्न नेताहरू हुनुहुन्छ। अब यो यस्ता यस्ता कुराहरूमा महिलाहरूको चाहिँ यस्तोमा लडेको देख्दिनँ क्या म, मलाई दुःख लाग्छ। लुगा खानपिन लाउने खाने भनेको यो हाम्रो स्वतन्त्रता हो, मैले माने, त्यो मेरो लागि पनि महत्त्वपूर्ण छ होइन। तर त्योभन्दा पनि बढी भनेको चाहिँ मेरो दिदीबहिनीहरूले चाहिँ 12 वर्षमा बिहे गर्नु हुँदैन होइन। मेरो दिदीबहिनीहरूले चाहिँ त्यहाँनिर पाउनु पऱ्यो नि त हक लड्ने, यस्ता विषयमा प्रतिनिधित्व पाउने, इक्वल पे। गाउँतिर तपाईँको ज्याला मजदुरी गर्दा महिलाले कम मेहनत गर्छ, तर उनीहरूले इक्वल पे पाउँदैनन्। कर्पोरेट सेक्टरमा पनि कम छ त्यो, बराबरीमा पैसा तलब पाउने, त्यस्तो कुराको लागि लड्नु न, प्राप्ति हुने नहुने आफ्नो ठाउँमा छ। महिलाहरूलाई चाहिँ तपाईँको चाहिँ यो पालिको मन्त्रालयमा महिलाहरूको उपस्थिति कति छ, त्यो कुरामा लड्ने हो नि हामी। कहाँ झिना मसिना कुरामा लडेर अल्झेर हुन्छ? यहाँ त महिला महिला लडाइदिन्छन्, अनि त्यसैले गर्दा महिला माथि पुग्न सक्दैन। एउटा महिला माथि जाने भयो भने अर्को महिला लगाएर त्यसलाई कसरी तान्ने हो, अनि त्यतिमै हाम्रो सीमित भएको छ। हामी भनेको चाहिँ महिला भनेको चाहिँ अधिकांश ठाउँमा खादामाला लाउने है, कार्यक्रमहरूमा आसन ग्रहणमा तपाईँले हेर्नुभयो भने एकजना महिलालाई त्यहाँ कुनापट्टि राखेको हुन्छ, अनि खादामाला लाउने महिला, अनि चुनावको बेला अब र्यालीहरूमा हिँड्ने महिला, अनि ठाउँ ठाउँमा भात पकाएर चिया पकाएर खुवाउने महिला। हाम्रो अस्तित्व नै त्यति छ राजनीतिमा। अब बाहिरी जीवनमा पनि तपाईँले जति महिलाहरू प्रोग्रेसिभ भयो भने पनि अपेक्षा कस्तो हुन्छ भन्दाखेरि ठिक छ जाऊ काम गर गर, राजनीति गर, यो गर, तर घरमा यसो खानासाना पकाएर जाऊ न है। त्यो माइन्डसेटमा चाहिँ अहिले पनि यो समाज छोरा र छोरी, छोरा र बुहारी दुइटै काम गर्छन् वा छोरी ज्वाइँ दुइटै काम गर्छन् होइन, तर घरमा आएर यस्तो अलिकति छोरीले चाहिँ खाना पकाइदियो हुन्थ्यो भन्ने अपेक्षा राख्छ समाजले। अनि त्यो अनुसारको योग त्यो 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 पनि गरियो, त्यो पनि गरेका छन् धेरैले। त्यो अनुसारको हामीले फल प्राप्त गरेका छ, सम्मान प्राप्त गरेका छ, त्यो अनुसारको चाहिँ त्यो हाम्रो योगदानलाई समाजले चाहिँ देखेको छ छैन नि त। त्यसले गर्दाखेरि यो सबै भनेको चाहिँ it's all about नेपालको मान्छेहरूले आफूलाई सुधार्नुपर्ने आवश्यकता छ, जनताले पनि आफूलाई सुधार्नुपर्ने छ, नेतृत्वले त आफूलाई चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ चोख्याउनु पर्ने आवश्यकता छ। अब समाजले सोच परिवर्तन गर्नको लागि ज्ञानको सङ्कट जुन रविन्द्र मिश्रले हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ उहाँले भनिराख्नुहुन्छ नि, त्यो मान्छेलाई ज्ञानको आवश्यकता छ। शिक्षाले तपाईँलाई डिग्री देला, तर ज्ञानले तपाईँलाई मान्छे बनाउँछ। सबै शिक्षित मान्छे ज्ञानी हुन्छ भन्ने छैन कि। अनि र यो देश भनेको किसानले बिगारेको देश हो होइन नि, श्रमिकले बिगारेको देश हो होइन नि। यो देश त पढे लेखेका टाइसुट लाउने मान्छेहरूले बिगारेको, शिक्षित मान्छेहरूले, डिग्री होल्डरहरूले, किनभने उनीहरूमा इमान्दारी र नैतिकताको कमी भयो। किसानहरू खासै पढे लेखेको हुँदैनन्, श्रमिकहरूको त कुरै गर्नु परेन, तर उनीहरूले यो देश बिगारेको होइन क्या। त्यही भएर डिग्रीले मात्र केही हुँदैन, डिग्री सँगसँगै तपाईँलाई इमान्दारी चाहिन्छ, चरित्र चाहिन्छ, नैतिकवान हुनुपर्छ।